नमस्कार मित्रहरू, यहाँहरूलाई नेपाली ल इन्फो च्यानलमा स्वागत छ। आज हामी मुलुकी अपराध संहिता 2074 अन्तर्गतको भाग 3 मा रहेको परिच्छेद 2 मा उल्लेखित गाली बेइज्जती सम्बन्धी कसुरको बारेमा जानकारी दिन गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। दफा 305, गाली गर्न नहुने। उपदफा 1, कसैले कसैलाई गाली गर्न हुँदैन। उपदफा 2, उपदफा 1 को प्रयोजनका लागि कसैले कसैलाई होच्याउने नियतले बोली वा वचनले अपमानजनक शब्द प्रयोग गरेमा निजले गाली गरेको मानिनेछ। उपदफा 3, उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 306, बेइज्जती गर्न नहुने। उपदफा 1, कसैले कसैको बेइज्जती गर्न हुँदैन। उपदफा 2, उपदफा 1 को प्रयोजनका लागि कसैले देहाय बमोजिमको काम गरेमा निजले बेइज्जती गरेको मानिनेछ। खण्ड क, अरूको इज्जतमा धक्का पुर्याउने नियतले वा धक्का पुग्न सक्छ भन्ने जानी जानी वा विश्वास गर्ने मनासिब कारण भई लेखेर आचरण वा आकार वा चिन्ह वा प्रचार प्रसारद्वारा वा अरू कुनै किसिमबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपले त्यस्तो व्यक्तिलाई अरूको दृष्टिमा निजको व्यक्तिगत चरित्र, आचरण, नैतिकता वा ख्यातिलाई होच्याउने गरी चरित्र हत्या गरेमा वा निजको शरीर सामान्यतः घृणित अवस्थामा छ भन्ने अरूलाई विश्वास पर्ने गरी दोष लगाएमा वा त्यस्तो दोष लगाएको कुरा प्रचार प्रसार वा प्रकाशन गरेमा वा कसैको बेइज्जती हुने साधनको रूपमा प्रयोग गरिएको कुनै चिज जानी जानी बिक्री वा वितरण गरेमा। खण्ड ख, मृतकलाई कुनै आक्षेप लगाइएकोमा त्यस्तो आक्षेप लगाउँदाका बखत निज जीवित रहेको भए निजको इज्जतमा धक्का पुग्ने रहेछ भन्ने जानी जानी निजको परिवार वा निजको अन्य नातेदारहरूको भावनामा चोट पुर्याउने नियतले कुनै आक्षेप लगाएकोमा। उपदफा 3, उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको कामलाई बेइज्जती गरेको मानिने छैन। खण्ड क, सर्वसाधारणको हितको लागि प्रमाण र आधारसहित कुनै व्यक्तिसँग सम्बन्धित साँचो कुरा प्रकाशन वा प्रसारण गर्नु। खण्ड ख, कुनै राष्ट्र सेवकले आफ्नो ओहदाको कर्तव्य पालन गर्दा निजको आचरणलाई लिएर वा त्यस्तो आचरणबाट बुझिने सम्मको मात्र निजको चरित्रलाई लिएर असल नियतले मर्यादित ढङ्गबाट कुनै कुरा प्रकाशन गर्नु। खण्ड ग, कुनै व्यक्तिको सार्वजनिक पद वा ओहदाको महत्वसँग सम्बन्ध राख्ने आचरण र त्यस्तो आचरणबाट बुझिने सम्मको निजको चरित्रलाई लिएर असल नियतले कुनै विचार प्रकट गर्नु। खण्ड घ, कुनै कुरा गर्ने व्यक्तिले सर्वसाधारणको रायको लागि कुनै कुरा पेश गरेकोमा त्यस्तो कुराको गुण वा दोषलाई लिएर वा सो हदसम्म मात्र त्यस्तो कुरा गर्ने व्यक्तिको चरित्रलाई लिएर असल नियतले मर्यादित ढङ्गबाट कुनै विचार प्रकट गर्नु। खण्ड ङ, कुनै व्यक्तिको अर्को कुनै व्यक्ति उप कानूनद्वारा वा निजसँग भएको करारद्वारा कुनै अधिकार भएकोमा निजले सो अधिकार सम्बन्धी काम कुरामा त्यस्तो व्यक्तिको आचरणमा असल नियतले कुनै खोट लगाउनु। खण्ड च, कानून बमोजिम कुनै कसुरको अनुसन्धान गर्नु वा त्यस्तो आधारमा निजलाई कानून बमोजिम अभियोग लगाउनु। खण्ड छ, कसैलाई निजको हितको लागि, निजको स्वार्थ भएको व्यक्तिको हितको लागि वा सर्वसाधारणको हितको लागि अरू कुनै व्यक्तिको विरुद्ध सतर्क पार्नु। खण्ड ज, सार्वजनिक हित, सदाचार वा नैतिकताको लागि असल नियतले कसैले कसैको कुनै कार्य, चरित्र वा आचरणको सम्बन्धमा व्यङ्ग्य गर्न वा आधार र कारणसहित कुनै टिप्पणी गर्न वा कुनै कुरा प्रकाशन गर्न वा प्रसारण गर्न। दफा 307, बेइज्जती गरेमा हुने सजाय। उपदफा 1, कसैले कसैको बेइज्जती गरे वा गराएमा निजलाई 2 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। तर विद्युतीय वा अन्य आम सञ्चारका माध्यमबाट बेइज्जती गरे वा गराएमा त्यस्तो सजायमा थप 1 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना हुनेछ। उपदफा 2, कसैले कसैलाई बेइज्जती गरे वा गराएको ठहरिएमा बेइज्जती गरिएको व्यक्तिलाई कसुरको गम्भीरता, त्यसको व्यक्तिको प्रतिष्ठामा पर्न गएको असर वा तथा विद्युतीय वा अन्य आमसञ्चारका माध्यमबाट बेइज्जती गरेको भएमा त्यस्तो कुरा समेतलाई विचार गरी कसुरदारबाट मनासिब क्षतिपूर्ति र त्यस्तो व्यक्तिलाई कसुरदारबाट मुद्दामा लागेको खर्च समेत भर्याउनु पर्नेछ।
उपदफा 3। मरिसकेको कुनै व्यक्तिलाई यस परिच्छेद बमोजिम बेइज्जती गरेको ठहरिएमा कसुरदारबाट त्यस्तो बेइज्जतीबाट भावनामा चोट लागेको निजको नजिकको हकवालालाई त्यस्तो क्षतिपूर्ति र मुद्दामा लागेको खर्चको रकम भराइदिनु पर्नेछ। दफा 308। हदम्याद। यस परिच्छेद अन्तर्गतको कसूर भएको कुरा थाहा पाएको मितिले 3 महिना नाघेपछि उजुर लाग्ने छैन। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक र कमेन्ट गर्नुहोला। साथसाथै यो भिडियोलाई सेयर पनि गरिदिनु होला र अन्त्यमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।